हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सबाट चाहिँ सेन्ट्रोइडको एक्जाममा सोध्ने एकदम धेरै इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेको छौँ। यदि रेगुलर सेपबाट सेन्ट्रोइडको हामीलाई क्वेसन सोध्यो भने चाहिँ हाम्रो जुन हाम्रो कर्भ सर्फेसको थियो, कर्भ सर्फेसको भन्दा एकदम सजिलो हुन्छ। यसमा हाम्रो इन्डिकेसनको कन्सेप्टै आउँदैन है। कर्भ सर्फेसको दियो भने जब हामीले इन्डिकेसनबाट गरेको थियौँ भने, अब हाम्रो रेगुलर सेपमा दियो भने चाहिँ इन्डिकेसनवाला गर्नु पर्दैन, यसमा चाहिँ एकदमै सजिलो हुन्छ है त। तर यसको केही फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तै सेन्ट्रोइड अब हामीलाई ट्रायङ्गलको लागि फर्मुला याद गर्नु पर्यो, अनि सेमी सर्कल दिएको हुन्छ, यो डिफ्रेन्ट कम्पोजिट हुन्छ नि त फिगर त है, डिफ्रेन्ट फिगरहरू मिलेर बनेको हुन्छ। त्यति बेला चाहिँ हामीले प्रत्येकको लागि सेन्ट्रोइड चाहिँ अब कहाँबाट जाँदाखेरि कस्तो सेन्ट्रोइड हुन्छ, त्यसको डिस्टेन्स कति हुन्छ भनेर चाहिँ हामीले यति चाहिँ फर्मुला याद गर्नुपर्ने हुन्छ है त। ल, क्वेसन हामीलाई दिएको छ, हामीलाई यसको सेन्ट्रोइड निकाल भनेको छ। जुन यो पर्सन छ, यो पर्सन भनेको भोइड पर्सन जस्तै हो, यहाँ यसरी स्याडेड गरेको हुन्छ होइन, भए स्याडेड गरेको हुन्छ, स्याडेड पर्सनको चाहिँ तपाईँलाई सेन्ट्रोइड निकाल भनेर चाहिँ क्वेसनले सोधेको हुन्छ। अनि रिफरेन्स एक्सिसको अबाउटमा भनेर दिएको हुन्छ। अहिले रिफरेन्स एक्सिस हाम्रो वाइ र एक्स दिएकै छ है त। ल, अब यसलाई कसरी गर्ने? सबैभन्दा पहिला तपाईँलाई के सजिलो लाग्छ त्यही गर्नु। तपाईँले हेर्नु त यसलाई पनि कन्सिडर गर्छौँ, यसलाई कन्सिडर गर्छौँ, यसलाई कन्सिडर गर्छौँ भनेर निकाल्नु भयो भने पनि हुन्छ, होइन मैले यसलाई टुक्राउँछु, यसरी टुक्राउँछु भनेर गर्नुभयो भने हुन्छ, तपाईँको हातमा हुन्छ कि यो चाहिँ कसरी गर्ने भने, तर आन्सर चाहिँ एउटै आउँछ। अब यसलाई कसरी गर्दा सजिलो हुन्छ एकचोटि सोच्नुहोस् होइन। जस्तै तपाईँलाई सजिलो चाहिँ हुनु पऱ्यो क्या, फेरि कम्प्लेक्स चाहिँ आउनु भएन। तपाईँले जस्तै मैले भने, तपाईँले यो पुरै फिगरलाई, यो भनेको डट है, यहाँभन्दा यताको होइन, यो भनेको अब एरिया हाम्रो यो नेगेटिभ एरिया हुन्छ, किनभने घटाउनु पर्ने हुन्छ एक्स्ट्रा लिदियो भने। जस्तै तपाईँले यति यो पुरै लिइदिनु भयो भने बाहिरको रेक्टेङ्गल पुरै एकचोटि लिइदिनु भयो भने अनि भित्रको जुन छ यसलाई घटाउनु पर्ने हुन्छ क्या, त्यसपछि बल्ल यो बचेको आउँछ नि त। त्यो गर्नुभयो भने सजिलो हुन्छ, यति घटाउनु त सकिन्छ नि त। अब तपाईँले होइन म यसलाई टुक्राउँछु, यति एउटा लिन्छु अनि के के गर्छु अनि यति एउटा लिन्छु, यसरी लिन्छु भन्नुभयो भने अप्ठ्यारो हुन जान्छ। त्यही भएर तपाईँले पुरै एउटा पुरै बाहिरको त राम्रो रेक्टेङ्गल देखिराखेको छ नि त, राम्रो रेक्टेङ्गल देखिराखेको छ भने यसलाई लिइदिनुहोस्, त्यसपछि त्यहाँबाट भित्र त घटाउन सकिन्छ, यसको त निकाल्न सकिन्छ, यसको निकाल्न सकिन्छ होइन। सजिलोतर्फ चाहिँ जानु पर्यो हामीले है त। पहिला बाहिरको पुरै रेक्टेङ्गल लिनु, अब छुट्टा छुट्टै एउटा एउटा भन्नु यसलाई पुरै है, यो पुरै हो, अनि यसलाई अब कसलाई 2 भनेको छ हामीले त्यही अनुसार जाउँला, यसलाई 2 भनेको छौँ, यसलाई 3 भनेको छ होइन, त्यसलाई 3 भनेको छ भने चाहिँ हामी त्यही अनुसार जान्छौँ है त। अब तपाईँले यो 1 भनेको चाहिँ यहाँदेखि पुरै हो क्या, पुरै हो, यो पुरैको लागि छुट्टै काम गर्नु। तपाईँलाई यदि टेबल बनाउन अप्ठ्यारो लाग्छ भने टेबल नबनाएर गर्दा पनि हुन्छ। टेबल बनायो भने सबै कुरा त्यहीँनिर देखिन्छ, तर तपाईँले टेबल बनाउनु भयो भने एउटा यहाँ जान्छ अनि यसरी पाना पल्टाउनु पर्ने हुन्छ, यसरी हेर्दै हेर्दै पाना पल्टाउँदै गर्नु पर्ला, अलिकति गाह्रो पर्ला। तपाईँले अलिकति टेबल बनाउनु थोरै टाइम चाहिँ लाग्छ होइन। मलाई पनि टेबलबाट चाहिँ अलिकति लेङ्दी लाग्छ, म पनि टेबल नबनाएर गर्ने मान्छे हो खासमा होइन। अब तपाईँले टेबल बनाउनु समय खासमा अब सुई सुई गर्न थाल्नुभयो भने यति यति गरिसक्नुहुन्छ क्या। टेबल बनाउनु पऱ्यो, फेरि यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, फेरि लेबलिङ गर्न थाल्नुभयो भने गाह्रो हुन्छ, त्यो टाइम वेस्टिङ मात्र हुन्छ। त्यही भएर तपाईँलाई जस्तो सजिलो लाग्छ भन्न खोजेको। अब जस्तै अब टेबल बनाएर गर्नु, अहिले म टेबल बनाएर सिकाउँछु होइन, एउटै कुरा सबै एउटैमा देखाउन सकिन्छ नि त। अब यसरी पाना पल्टाइराख्नु पऱ्यो भने झ्याउ पनि हुन्छ तपाईँलाई, त्यही भएर टेबल बनाएर गर्छौँ हामी। ल, अब एउटालाई 1 भन्यो, अर्कोलाई 2 भन्यो, अर्कोलाई 3 भन्यो। हामीले सेन्ट्रोइड निकाल्नु पर्ने छ। सेन्ट्रोइड भनेको यो गिभन रिफरेन्स एक्सिसबाट यहाँदेखि एक्स एक्सिस कति डिस्टेन्स जाने र त्यहाँबाट वाइ कति जाने। सेन्ट्रोइड भनेको त त्यो पर्सनको बिच पोइन्टमा कति जाने भन्ने हो नि त, हो कि होइन? सेन्ट्रोइड भनेको त त्यही हो है त। अब सेन्ट्रोइड भनेको यसको बिच भागमा कसरी जाने, कति डिस्टेन्स जाने भन्ने कुरा हो। यसको लागि सेन्ट्रोइड भनेको अझ पनि भने सेन्ट्रोइड भनेको फर्स्ट मोमेन्ट अफ एरिया हो है त। ल हेर्नु त, यसले यसको कन्सेप्ट चाहिँ बुझिहाल्नु पहिला, निकाल्ने कसरी, फर्स्ट मोमेन्ट अफ एरिया हो। फर्स्ट मोमेन्ट अफ एरिया भनेको एरिया इन्टु डिस्टेन्स हो। कसरी निकाल्छौँ, जस्तै एक्स एक्सिस एक्स निकाल्छौँ भने X bar into total area है त। Total area is equal to यो भनेको के हो, टोटल फिगरको लागि भयो कि होइन, टोटल फिगरको लागि एक्स बार हो, टोटल यो कम्पोजिट फिगरको लागि। यो एरिया भनेको यो टोटल फिगरको एरिया हो। अब is equal to यो त कम्पोजिट फिगरहरू डिफ्रेन्ट फिगरहरू मिलेर बनेको हुनसक्छ होइन, डिफ्रेन्ट फिगरहरू मिलेर बनेको हुनसक्छ। अहिले बनेको छ डिफ्रेन्ट फिगरहरू मिलेरै बनेको आउँछ, तपाईँले डाइरेक्ट यो दिएर यसको सेन्टर निकाल भनेर त भन्दैन नि त होइन। त्यही भएर डिफ्रेन्ट फिगरहरू कम्पोजिट फिगर आउँछ। अब यो एक्स बार भनेको पुरै फिगरको लागि हो, ए भनेको पुरै फिगरको लागि एरिया हो। पहिला यो बुझ्नुहोस् राम्रोसँग। त्यसपछि अब यो is equal to यही भनेको फर्स्ट मोमेन्ट अफ एरिया भयो नि त, is equal to यो भनेको पुरैको लागि लिए भने अब कम्पोजिट जुन दिएको छ नि त्यो टुक्रा टुक्राको लागि लिउँ क्या है, सुपर पोजिसन थ्योरम जस्तै हुन्छ क्या यिनीहरू है त। अब यो गरे, अब x one A one plus x two A two plus dot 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 x n into A one, यसरी गर्न सकियो नि त।
यो भनेको कि यो पुरै फिगरको लागि जति हुन्छ एकैचोटि लिँदाखेरि is equal to, अब टुक्रा टुक्रा लिएर जुन आउँछ यो पनि आउने भनेको यही अनुसार यही बराबर त हो नि आउने, त्यही भएर त बराबर गर्न मिल्यो होइन त, यही हो। अब यसलाई लेख्न चाहिँ कसरी लेख्न मिल्यो, एक्स बार। अब यो ए भनेको त पुरैको लागि निकालिसकेको हुन्छ, अब समेसन गर्न मिल्यो नि त, समेसन अब एक्सआई एआई गर्न मिल्यो होइन, एआई। अब यसलाई यसरी राख्ने हो भने आई चाहिँ कहाँबाट कहाँसम्म रहनुहुन्छ, फिगर वान, कुनै एउटा फिगर त हुन्छ नि, जिरो फिगर त हुँदैन नि त, वान फिगरदेखि रन हुने भनेको जतिवटा फिगर दियो, यहाँ एउटा फिगर दियो भने यहाँसम्म रन हुन्छ, हो कि होइन, यति बुझ्नुभयो। तर तपाईँले कहाँ कति कस्तो देख्नुहुन्छ, x is equal to A one X one plus A two X two plus dot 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 plus A n X n divide अनि A one plus A two plus dot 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 plus A n, यस्तो देख्नु होला। यो भनेको यो भनेको यो भनेको सबै एउटै त हो नि होइन त। त्यही भएर तपाईँले बुझ्नुभयो भने जसरी पनि गर्न सक्नुहुन्छ, गाह्रो चाहिँ हुँदैन है त। ल अब चाहिँ हामी यता हेरौँ, यसको लागि चाहिने कुराहरू हेर्नु त, एआइएक्सआई कतै आएको थियो हाम्रो, हेर्नु त एआइएक्सआई भनेको एआइएक्सआई जस्तै त हो नि, ए वान एक्स वान भनेको एआइएक्स वान यस्तै यस्तै हो नि त। त्यही भएर हामीले एआइएक्सआई जुन जोडेर निकाल्छौँ, समेसन निकाल्छौँ नि त, एआइएक्सआई हो नि त, त्यही भएर हामी एआइएक्सआई पनि निकाल्छौँ। अब यो त एक्सको लागि भने यही सेम तरिका सेम मेथड वाइको लागि हुन्छ है। त्यसको लागि अब टेबलमा चाहिने कुरा निकाल्छौँ। सबैभन्दा पहिला फिगर लेखौँ, त्यसपछि एरिया निकाल्नुपर्छ, त्यसपछि प्रत्येक इन्डिभिजुअल फिगरको लागि एक्स निकाल्नु पर्यो होइन, सेन्टर, त्यो इन्डिभिजुअलको लागि वाइ निकाल्नु पर्यो, त्यसपछि त्यसको समेसन चाहिन्छ नि त, त्यही भएर एआइएक्सआई मैले जुन समेसन एआइएक्सआई गरेको थिएँ नि त्यो चाहिन्छ। त्यसपछि त्यो त एक्सको लागि भयो, अब वाइको लागि पनि त चाहिन्छ नि होइन, एआइवाइआई गर्नु पर्यो है त, यति बुझ्नुभयो। अब रेक्टेङ्गल सबैभन्दा पहिला हेरेर रेक्टेङ्गल लगेको छु मैले, पुरै रेक्टेङ्गल एउटै लगेको छु है, राम्रोसँग बुझ्नु छ है यसलाई चाहिँ प्लिज। अनि यो पुरै फिगरलाई मैले एउटा लगेको छु, त्यही भएर वान रेक्टेङ्गल भयो। रेक्टेङ्गल लगेँ, त्यसपछि ट्रेङ्गल लगाएको छु, त्यसपछि सेमी सर्कल लगाएको छु। एउटालाई राम्रोसँग बुझ्यो भने अर्को त्यही अनुसार बुझिहाल्नुहुन्छ। यसको एरिया निकाल्नु पऱ्यो। मैले पुरै ल्याइ लगाएको छु भनेपछि यसको पुरै एरिया भनेको कति हो, यहाँदेखि यहाँसम्म डिस्टेन्स हुन्छ बी इन्टु एच हो नि त होइन, रेक्टेङ्गलको लागि। यहाँदेखि यहाँसम्म भनेको बी, यहाँदेखि यहाँसम्म जोड्नु 800, यहाँदेखि यहाँसम्म भनेको 700, 800 इन्टु 700 गर्नुभयो भने 5600 भयो। तपाईँले 800 इन्टु 700 त्यो यहाँनिर साइडमा लेखिराख्नु भयो भने अझ अलिकति सजिलो हुन्छ। यो डाइरेक्ट 5600 लेख्नुभन्दा तपाईँले यसो साइडमा कति गर्नु, 700 इन्टु 800 गर्नुभयो भने सजिलो हुन्छ होइन भने यति लेख्दाखेरि पनि केही फरक पर्दैन, यो बुझ्ने बुझिहाल्नु पऱ्यो नि होइन त। यति चाहिँ के लेखिरहेको हुन्छ होइन त, यति त डाइरेक्ट फिगरबाट देखिने कुरा हो। अब जुन हामीले फिगर वान लगेको थियो नि, यही फिगर वानको लागि एक्स डिस्टेन्स हेर्नु पर्यो, सेन्ट्रोइड कहाँदेखि रिफरेन्स एक्सिस भनेको यहाँबाट हो नि त, यो पोइन्टबाट हेर्ने हो नि त, यो पोइन्टबाट यसको बिचसम्म जानको लागि, यो फुल ट्रेङ्गलको लागि बिचसम्म जाने डिस्टेन्स भनेको त बी बाई एच हो नि त, रेक्टेङ्गलको लागि त्यही हो नि त है। यो सबैको लागि छुट्टा छुट्टै हेर्नु पऱ्यो। अब रेक्टेङ्गलको लागि हो भने बी बाई एच हेर्नु पऱ्यो, बी बाई एच पऱ्यो भने 800 बाई 200 गर्नुभयो भने 400 आउने भयो। अब यसकै लागि वाइ यहाँदेखि यहाँसम्म कति जानु पऱ्यो भनेर हेर्नु पऱ्यो। यहाँदेखि तपाईँ यहाँ 400 पुगिसक्नुभयो, यहाँदेखि यहाँसम्म बिचसम्म जानुको लागि यो कति दिएको छ 700, 700 डिभाइड 2 गर्नुभयो भने तपाईँको 350 आयो। यतिसम्म पनि बुझ्नुभयो। यति निकाल्नुभयो भने हामीलाई त एआइएक्सआई पनि चाहिन्छ नि त, त्यही भएर एआइएक्सआई, एआई भनेको के अरे, एआई भनेको त यो हो नि त, एआई इन्डिभिजुअलको लागि हो भन्नु खोजेको हो कि यो आई भनेको चाहिँ है, एआई यो इन्टु एक्सआई यो इन्टु यो गर्नुभयो भने यति आउँछ होइन, हो कि होइन। अब तपाईँलाई यति लेख्न अप्ठ्यारो लाग्छ भने 2.2.24 इन्टु 10को पावरमा 2 4 6 8 लेख्नुभयो भने पनि हुन्छ। अनि एआई वाइआई पनि चाहिन्छ, एआई वाइआई गर्नुभयो भने यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, यति आउँछ। पहिलोको लागि बुझ्नुभयो है त। अब सेकेन्डको लागि हेर्नु त मैले ट्रेङ्गल लगेको छु, ट्रेङ्गलको पहिला एरिया निकाल्नु पऱ्यो। अब एरिया चाहिँ पोजिटिभ लिने कि नेगेटिभ लिने, हामीले हेर्नु त निकाल्नु पर्ने चाहिँ यति स्याडेडको लागि हो कि होइन, यति स्याडेडको लागि हो भने यो त एक्स्ट्रा लग्यो हो नि त खासमा त, यति भनेको त यो एक्स्ट्रा हो क्या, घटाउनु पर्ने हो। हामीले चाहिएको त यति यो जुन छ नि यति हो, ल रेडवाला जुन छ नि यतिको लागि मात्र हो क्या, तर यो बाहिरको त एक्स्ट्रा लग्यो हामीले, भनेपछि यसलाई रिटर्न गर्नु पर्यो, यसको एरिया रिटर्न गर्नु पऱ्यो। त्यही भएर minus B into H by 2, 1 by 2 B into H हो नि त रेक्टेङ्गलको यो एरिया निकाल्ने। अब यसको एरिया त निकाल्न सकिहाल्नुहुन्छ, बी दिएकै छ एच दिएकै छ, 1 by 2 into 200 into 400, 1 by 2 into यति गर्नुभयो भने तपाईँको माइनस, यो भनेको माइनस त हामीले घटाउनु पऱ्यो, त्यही भएर 40000 आयो। अब यसको लागि एक्सआई हेर्नु पऱ्यो, यसको लागि एक्सआई भनेको यहाँदेखि यहाँसम्म कति जाने हेर्नु है। अब चाहिँ एकदम यहाँदेखि यसको सेन्टरसम्म जानको लागि कति जाने यो त हेर्नु पऱ्यो।
यहाँदेखि यहाँ 600 त यो चोखो जानै पऱ्यो, यहाँसम्म ट्रायङ्गल सुरु भएको छैन भने यो त जोड्नै पऱ्यो। फेरि यहाँदेखि चाहिँ कति जाने यति मात्र हेर्ने होइन, तपाईँको रिफरेन्स एक्सिसबाट नै जाने हो, यहाँदेखि नै जानुपर्छ है। यहाँदेखि यहाँसम्म जानको लागि 600 त चोखो जानु पऱ्यो। यहाँदेखि यहाँसम्म कति जाने त, यहाँदेखि यहाँसम्म कति जाने, ट्रायङ्गलको लागि याद गर्नु पऱ्यो। ट्रायङ्गलको लागि यहाँदेखि यहाँसम्म जाने भनेको 2b/3। तपाईँले यहाँदेखि यहाँसम्म आउनुको लागि b/3 आउनु पर्थ्यो ट्रायङ्गलको लागि है। ट्रायङ्गलको यस्तो हुन्छ नि त, एउटा याद गर्नुभयो भने अर्को त त्यो घटाएर आइहाल्छ नि। अब तपाईँले यहाँदेखि यहाँसम्म जानको लागि यदि यो बी हो भने, यहाँदेखि यहाँसम्म जानको लागि यो भनेको b/3 हुन्छ। अब तपाईँले यति याद गर्नुभएको छ भने यहाँदेखि यहाँ कति आउनु पर्दो रहेछ, यहाँदेखि यहाँ भनेको यो बीबाट यो b/3 घटायो भने आइहाल्छ नि 2/3 भनेर होइन, 2/3 हो यसरी। अब तपाईँले यहाँदेखि यहाँ माथि जानु पऱ्यो भने जस्तै यो फुल एच हो भने यहाँदेखि यहाँसम्म जानुको लागि एच जानुपर्छ। हेर्नु त यहाँदेखि धेरै एरिया, यतातिर धेरै एरिया छ, उतातिर थोरै थोरै छ नि त, चुच्चो चुच्चो पर्दै गइरहेको छ, त्यही भएर यहाँबाट थोरै गयो भने पुग्छ भन्ने हो क्या, यहाँबाट थोरै गयो भने पुग्छ, त्यही भएर b/3 मात्र गयो। तर यहाँबाट b/3 थोरै गयो त उताबाट धेरै आउनु पऱ्यो नि त, यता एरिया थोरै थोरै छ हो कि होइन। यो एरिया हो नि हाम्रो मेन भनेको त्यो सेन्टर भनेको एरियासँग हुन्छ क्या कुराकानी। यहाँदेखि यहाँसम्म तपाईँले h/3 मात्र जानु, b/3 मात्र जानुभयो भने यहाँबाट बढी आउनु पऱ्यो क्या भने, किनभने यहाँ थोरै एरिया छ। हेर्नु त यो चुच्चोमा त कति थोरै छ एरिया छ, तर यहाँ हेर्नु त वाह कति धेरै एरिया छ। अब यहाँदेखि यहाँसम्म माथि जानुको लागि h/3 जानुपर्छ, h/3 जानुपर्छ, थोरै गयो भने पुग्छ। तर माथि चुच्चो छ भने चाहिँ यहाँ एरिया कम छ, यहाँबाट धेरै आउनुपर्छ क्या होइन, यहाँबाट धेरै आउनु पऱ्यो भनेको 2h/3। यो 2h/3 कसरी आएको, यो एचबाट h/3 आइसक्यो भने चाहिँ घटाएको 2h/3 आयो है त, यसरी आयो। ल h/3 यसरी आयो। यो हामीले अगाडि प्रुफ पनि गरिसकेको छौँ, कतै तपाईँले हेर्नु भएको छ भने भनेको यो 600 चोखो जोड्नै पर्यो, जानुपर्ने यहीँदेखि हो। अनि यो भनेको 2b/3 हो फर्मुला, 2b/3 formula मात्र लेखिदिनु भयो अनि 2b को ठाउँमा आफैले तपाईँले यो b को भ्यालु राखिदिनु भयो र यति आएपछि सकिहाल्यो है त। 2/3 फर्मुला चाहिँ लेखिदिनु होला, यो भ्यालु राख्नुपर्छ भन्ने छैन। अब b को ठाउँमा यो 200 नै हो नि त, 200 राखिदिनुहुन्छ अनि डिभाइड 3 गर्नुभयो भने तपाईँको यति आउँछ। अब हाम्रो y चाहियो, y भनेको कहाँदेखि यसको यही पोइन्टदेखि यो 0 0 ल 0 0 पोइन्टदेखि नै काउन्ट गर्ने हो क्या खासमा। अब x जानुको लागि तपाईँले यहाँदेखि यहाँ जानु र यहाँदेखि यसरी भन्नु त एउटै हो नि त, त्यही भएर यो पोइन्ट भनेको त एक्सको लागि 0 हो नि त, y axis भनेको त एक्स 0 हो। अब तपाईँले एक्स निकाल्छौँ हो, अब वाइ भनेको यो पोइन्टदेखि नै माथि हो, यो पोइन्ट भनेको एक्स एक्सिस भनेको वाइ 0 हो। यो पोइन्टबाट तपाईँले यसको सेन्टर जानुको लागि कति जाने ल हेर्नु त, अहिले मैले जुन भने नि त्यहाँबाट सम्झिनु त, यहाँदेखि यहाँ त चोखो जोड्नै पऱ्यो, यसमा कुनै कन्फ्युजै छैन, शङ्कै छैन। यहाँदेखि 300 जोड्नै पऱ्यो। अब यहाँदेखि यहाँ कति जाने, चुच्चो छ नि त, चुच्चोबाट धेरै जानुपर्छ। यहाँदेखि यहाँलाई एच भन्छ नि त, यहाँदेखि यहाँ भनेको चुच्चोबाट धेरै जानुपर्छ भने चाहिँ 2h/3, एउटा h/3 हुन्छ, एउटा 2h/3 हुन्छ, त याद गर्नै पऱ्यो, त्यसमा त केही भन्नै छैन। एउटा h/3 एउटा 2h/3। अब कुन h/3 हो, चुच्चोबाट जानु पऱ्यो भने बढी जानुपर्छ भने चाहिँ 2h/3, 2h/3 लेखिदिनुहोस्। एचको भ्यालु अनि 400 राखेर क्यालकुलेटरमै राख्नु 400 भनेर, अनि यो त्यहाँ आउने भयो तपाईँको वाइआई यति आयो। अब त सजिलो भइहाल्यो। अब यो निकाल्नुको लागि सबै निकालिसकेको छु, यो इन्टु यो यहाँ राख्नु, यो इन्टु यो यहाँ राख्नु, दुइटै नेगेटिभमा आउँछ अहिले, किनभने यो घटाउनु पर्ने बेला हो है त। यति बुझ्नुभयो। अब सेमी सर्कलको लागि, अब सेमी सर्कलको लागि पनि हाम्रो यो एक्स्ट्रा हो नि त, यो चाहिँ घटाउनै पर्ने हो, त्यही भएर एरिया पनि माइनस हुन्छ। सेमी सर्कल भनेको के हो, एरियाको हाफ हो, के अरे सर्कलको हाफ हो। अनि सर्कलको एरिया हामीलाई थाहा छ pi r square, pi r square by 2 गर्नुभयो भने सेमी सर्कलको भयो। पाईको भ्यालु थाहा छ, आर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको डी हुन्छ नि त, डिस्टेन्स डी हो, के अरे हाम्रो डायमिटर डी हो यहाँदेखि यहाँसम्म। अब यहाँदेखि यहाँसम्म डायमिटर पनि दिएको छ कति। अब हाम्रो एक्सआई, अब एक्सआई निकाल्दाखेरि यसको लागि फर्मुला याद गर्नु पऱ्यो 4r/3 पाई है। यहाँदेखि है, यहाँदेखि यसको सिजीसम्म जानुको लागि कति जाने भन्ने हो नि त, यो इन्डिभिजुअलको लागि हेर्ने हो भने यहाँदेखि यसको सिजीसम्म जाने फर्मुला हुन्छ 4r/3 पाई, यो याद गर्नुपर्छ 4r/3 पाई। तपाईँले अब यो यदि यो फिगर यदि यता फर्किया भए के गर्नुहुन्थ्यो ल, यसमा हेर्नु त, यता फर्केको भए के गर्नुहुन्थ्यो, यता फर्केको थियो मानौँ, यदि यो तपाईँको यो थियो भने हामीलाई त थाहा छ यहाँदेखि यहाँ आउँदाखेरि 4r/3 पाई आउनुपर्छ, 4r/3 पाई। तर यहाँदेखि थाहा छैन भने के गर्नु पऱ्यो, जुन हाम्रो टोटल त आर हुन्छ, देखाएको थिएन क्या हो, यहाँदेखि यहाँ यो हेर्नु, यदि अहिले हामीलाई यस्तो फर्किएको छ क्या, त्यही भएर हामी 4r/3 पाई भन्यौँ। यदि यो यस्तो फर्किदियो भने यहाँदेखि यहाँसम्म 4r/3 पाई हो क्या, डायमिटरबाट चाहिँ 4r/3 पाई हो है, सेन्टरबाट भनौँ अथवा यहाँबाट यहाँ चाहिँ 4r/3 पाई हो, यहाँदेखि यहाँसम्म 4r/3 पाई हो। तर यहाँदेखि यहाँसम्म जानु पऱ्यो भने टोटल त थाहा छ नि त हामीलाई, यहाँदेखि यहाँसम्म त आर हो भनेर r minus 4r/3 पाई गरिदिनु भयो भने जति आउँछ त्यति नै हाम्रो यो ठाउँबाट हुन्छ क्या। यदि यस्तो आइदियो भने चाहिँ कहिलेकाहीँ आइदिन सक्छ नि त, फिगर त जस्तो पनि आइदिन सक्छ। भनेको जहिले पनि यहाँबाट 4r/3 पाई हो भने यहाँबाट 4r/3 पाई हुँदैन भन्न खोजेको है त। जस्तै अघि हाम्रो h/3 तलबाट हुन्थ्यो भने माथिबाट 2h/3 हुन्थ्यो है त। ल है त, अब 4r/3 पाई हुने भयो। अनि भ्यालु छँदैछ राखिदिनुहोस्, यति हाम्रो एक्स आयो। अब वाइको लागि हेर्नु त यहाँदेखि यहाँसम्म त जोड्नै पऱ्यो नि त, यहाँदेखि यहाँसम्म जोड्नै पर्छ। यो चोखो जोडिदिनुहोस्, 100 भनेर जोडिदिनुहोस्। अब यसको 20सम्म जानुपर्ने हो नि त, यसको 20सम्म जानको लागि कति जोड्नु पर्ला ल भन्नु त, 100 प्लस अब यसको 20सम्म पुग्नुपर्ने छ मलाई, ल यसको 20सम्म पुग्नुपर्ने छ, यहाँदेखि यहाँसम्म गइहालेँ हो कि होइन, यहाँदेखि यहाँसम्म गइहालेँ। कुन निकाल्दैछौँ अहिले, वाइ निकाल्दैछौँ। यहाँदेखि यहाँसम्म 100 त छँदैछ। अब यसमा कति जोड्ने त, यहाँदेखि यहाँसम्म 100 जोड्यो भने हाम्रो आर ए अघि हामीले यो आर भनेर यो भनेको थियौँ कि अब डायमिटर यो 400, यहाँ त हामीले दिएकै छ नि 300 भनेर है। सरी अघिको त्यो फेरि हेर्नुहोस्, अघि मैले के भनेको थिएँ योलाई यहाँ यतिसम्म मात्रै देखाएको थिएँ, तर यसको हामीले के दिएको रहेछ भने यहाँ 300 दिएको रहेछ कि, सरी है, यो त आर नै हो नि त, यो 300 आर नै दिएको छ। यहाँदेखि यहाँसम्म 300 दिएको हो भने यो खासमा हाम्रो 600 हो है। त्यो माथि भ्यालु राख्दाखेरि तपाईँले बुझिहाल्नुहुन्छ यो 600 दिएको हो है त, किनभने आर नै दिएको रहेछ नि त, यता आर दिएको छ भने। अब हेर्नु वाइको अघिको लागि त्यो फेरि हेर्नु होला है प्लिज, सरी त्यहाँनिर भन्न अलिक छुटेछ। मैले यो कस्तो सोचेँ, यहाँ चाहिँ यो र यो चाहिँ सेममा छ भनेर सोचेर मैले सिधै यसको डायमिटरको भ्यालु 400 भनेर रहेछ, तर यहाँनिर हेर्दाखेरि 300 दिएकै छ है क्वेसनले, यसमा समस्या हुँदैन, त्यसमा अलिकति हेर्नु होला। अनि अब यहाँदेखि यहाँमा वाइ यहाँसम्म पुग्ने हो कि खासमा, अब यसको त बिचमा पुग्ने हो नि त, डायमिटरको त बिचसम्म पुगे पुग्छ हामीलाई वाइको लागि, तर एक्सको लागि त यहाँदेखि यहाँसम्म जानैपर्छ। हाम्रो यसको सेन्टर भनेको यतातिर पर्ला कतै होइन, यतातिर पर्नु भनेको हामीले यहाँबाट जाँदाखेरि त यो डिस्टेन्स यो डिस्टेन्स यहाँदेखि यहाँ होइन त, यहाँदेखि यहाँ र यहाँदेखि यहाँसम्म भन्नु त सेम हो नि त। त्यही भएर अब यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म पुग्नको लागि 100 त जोड्नै पऱ्यो चोखो, अनि यहाँदेखि यहाँसम्म आर जोड्नु पऱ्यो, यहाँदेखि यहाँसम्म त आर हो नि त, 300 जोड्ने हो, 100 प्लस 300 है त। यति गर्नुभयो भने तपाईँको 400 आयो। अब यो 400 आयो। अब त हामीले जस्ट यो इन्टु यो यता राख्ने, यो इन्टु यो यता राख्ने, यति मात्र होइन त, यो इन्टु यो यता राख्ने, यो इन्टु यो यता राखिदिने, माइनस त भइहाल्छ। अब हामीले एरिया जोड्नु पऱ्यो, समेसन गर्नु पऱ्यो, सबै एरिया जोडिदिनु पऱ्यो, यो सबै माइनस आयो भने माइनस पनि राखिदिनु पऱ्यो, जोड्नु पऱ्यो। अनि यो पनि सबै जोड्ने जति आउँछ त्यति लेख्ने, अनि यो सबै जोड्ने जति आउँछ त्यति लेख्ने। अब त सिम्पल भइहाल्यो नि यति गरिसकेपछि है त। अब त्यो जोड्दाखेरि हाम्रो कति आउँछ। अब एक्स बारको फर्मुला अघि मैले जुन लेखाइदिएको थिएँ तपाईँलाई, यसमा सायद लेखाइदिएको थिएँ होला त, एक्स बारको फर्मुला मैले कहाँनिर लेखाइदिएको थिएँ, ऊ यहाँ त। अब एक्स बारको फर्मुला यो हो नि त होइन, यो। अब यसलाई तपाईँले अब कसरी लेख्नुहुन्छ, अघि मैले जसरी लेखाएको थिएँ, अब यसलाई summation of X bar is equal to summation XI AI डिभाइडमा summation AI भनेर लेख्नुभयो भने भयो। जसरी अब तपाईँले बुझ्ने तरिकाले यसरी लेखिदिनु होला। ल समेसन अफ एक्सआई एआई पनि निकालिसकेको छौँ, यति निकालेको छौँ, अगाडिबाट हेर्नु होला, यति निकालेको छौँ। अनि समेसन अफ एआई पनि निकालिसकेको छौँ। अब त सिम्पल तरिकाले राखिदिनु भयो भने 466.59 हाम्रो एमएम होइन, यो एमएम हो नि त, सेन्टर भनेको एमएम लेख्नु पऱ्यो। अनि वाइ बार भनेको समेसन अफ वाइआई एआई, यो वाइ बारको लागि डिभाइडमा एआई फर्मुला भयो। अनि is equal to यो कसरी आयो भन्ने कुरा सबै मैले भनिदिइहालेँ अगाडि नै। अब यसको भ्यालु राखिदिनु, अगाडि आइसक्यो, यसको भ्यालु राखिदिनु 364.44 मिलिमिटर, यो एमएममा दिएको छ सबै डाइमेन्सनहरू भन्यो भने यति आउँछ। अब हाम्रो एक्स बार र वाइ बारको भ्यालु यति आयो है त। तपाईँले जस्ट बुझ्नु होला के भन्दाखेरिमा यदि दुई तिनवटा फिगरहरू यसरी कम्पोजिट फिगरमा दिएको छ भने अहिले त हामीले यो एरिया घटाउनु पऱ्यो नि त। किन घटाउनु पऱ्यो भने एक्स्ट्रा एरिया हामीलाई सेडेड एरिया मात्र सेडेड एरियाको सेन्टर निकाल्नु छ है। त्यति बेला चाहिँ यसमा चाहिँ फेरि हेरिहाल्नु होला, मैले यो थ्री अघि जुन 400 यसको डायमिटर भनेको थियो यो 400 होइन, किनभने यो त यहाँसम्म पुगेको छ नि त। मैले अघि के सोचेँ यो पोइन्टमा पुगेको छ भनेर चाहिँ मैले तपाईँलाई 400 भनेको थिएँ। अब बुझिहाल्नु भयो, यसको 300 यहीँ दिएकै छ, सरी। ल है त, यसले समस्या गर्दैन, तपाईँले मेन भनेको बुझ्नु पऱ्यो क्या है त। मेन बुझ्नु भएको छ भने सजिलो हुन्छ। तपाईँले यो एरिया किन घटाएको भन्ने कुरा बुझ्नु पऱ्यो मेन है। यो एरिया घटाउँदाखेरि एरियामा माइनस गरेको थियौँ, त्यति बुझ्नु भएको छ भने तपाईँको रेगुलर सेपबाट सजिलो छ है। हामीले कर्भ सर्फेसबाट भन्दा रेगुलर सेपबाट अलिकति सजिलो छ, त्यसमा इन्टिग्रेसनको कन्सेप्ट अलिक गाह्रो लाग्छ भने यो तरिकाले गर्न सकिन्छ है त। हस्, thank you everyone.